नमस्कार, हाम्रो दोधारा चाँदनीको अर्को अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। म दुर्गा उपाध्याय। दोधारा चाँदनी नगरपालिकासँगको सहकार्यमा एनटिभी कोहलपुरले उत्पादन तथा प्रसारण गर्ने यो कार्यक्रममा हामी नगरपालिकाले गरेका विविध गतिविधिहरू तपाई सामु प्रस्तुत गर्ने गर्दछौँ। आजको अङ्कमा हामी दोधारा चाँदनी नगरपालिकामा स्वास्थ्य सेवा विस्तारदेखि न्यायिक समितिको सक्रियता र पालिकाले यसमा गरेका लगानी तथा प्रयासको प्रभावका विषयमा केन्द्रित भएर केही सामग्रीहरू प्रस्तुत गर्नेछौँ।
केही वर्ष अघिसम्म दोधारा चाँदनीका बासिन्दाले सामान्य उपचारका लागि सदरमुकाम महेन्द्रनगर वा सीमावर्ती भारतीय सहर पुग्नुपर्ने बाध्यता थियो। त्यस्तै सामान्य विवादमा पनि अदालत पुग्दा समय र खर्च दुवै बढ्थ्यो। तर अहिले स्थानीय तहकै पहलमा स्वास्थ्य र न्याय दुवै सेवा गाउँमै सहज बन्दै गएका छन्। पालिकाले स्वास्थ्य चौकीलाई आफ्नो मातहतमा ल्याएर स्तरोन्नति मात्रै गरेको छैन, सेवा विस्तारसँगै निशुल्क औषधि वितरण, गर्भवती तथा सुत्केरी सेवा र आपतकालीन एम्बुलेन्स सेवा पनि सञ्चालनमा ल्याएको छ। फलस्वरूप स्वास्थ्य सेवा नजिकै उपलब्ध भएपछि स्थानीय पनि खुसी छन्।
पहिला त सबै इन्डियाकै भर हो, त्यसैमा हामी चाहिँ नि अङ्ग्रेजी दबाईमै बाँचिरहेको र हेबिट पनि त्यहीँ पनि बढेको हाम्रो होइन। अहिले चाहिँ नि केही सुविधाहरू यहाँ आएका छन्, केही सुविधा हामीलाई धेरै नै छ, अझै भइदिए राम्रो हुने थियो भन्ने हाम्रो चाहना।
हामीलाई यहाँतिर के हो त हेल्थ पोस्टमा अपरेसन नै हुनु, खालि चेक जाँच गर्दानो, चेक जाँच गरेर फेरि महेन्द्रनगर नत्र भन्यो भने टाढा टाढा जानु पडन्छ भनेको थियो होइन। धेरै अप्ठ्यारो लाग्दैछ टाढा टाढा जानको लेखा। त्यही लय सुत्केरी अवस्थामा फेरि उत्पछि हामी यहाँ आयौँ, चेक जाँच गर्दा बस्यौँ। चेक जाँच गरेर नै अपरेसन यहीँ हुने हो भन्यो, धेरै खुसी लाग्यो। टाढा पनि नै जानु पऱ्यो, गाउँघरको लागि पनि राम्रो भयो। त्यही भएर उत्पछि अपरेसन गर्नका लागि एक दिन हम्बो हेऱ्यो होइन, बेथा हेथा लाग्यो, घर सर खुल्यो, घर सर खुल्यो पनि बच्चा नै भयो। बच्चा नभएको अवस्थामा फेरि सही टाइममा सही डिसिजन लिनाले अपरेसन छिटै भएर अहिले बच्चा र मम्मी एकदम सेफ छ, बढिया लाग्यो। डाक्टरको पनि धेरै धेरै धन्यवाद।
दोधारा चाँदनी भारतसँग सीमा जोडिएकाले यहाँ विभिन्न खाले रोगहरू र स्वास्थ्य सम्बन्धी थुप्रै जोखिमहरू छन्। तथापि क्षयरोग, एचआईभी जस्ता रोग न्यूनीकरणका लागि राम्रा अभ्यासहरू पनि भइरहेका छन्। त्यस्तै पालिकाले पूर्वाधार विकास, उपकरण तथा निशुल्क औषधि आदिमा गरेको लगानीले अस्पतालको स्वास्थ्य सेवा प्रवाहमा विगतको तुलनामा उल्लेख्य सुधार भएको छ। तर अपर्याप्त बजेट र स्रोत अभाव अझै चुनौतीका रूपमा छन्। फलस्वरूप स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने आवाज पनि बलियो बन्दै गएको छ।
पहिला चाहिँ पिएचसी थियो, अहिले पनि धेरै बिरामीहरूले चाहिँ हेल्थ पोस्ट भन्नुहुन्छ। र यो 3 वर्ष लमसम भयो हजुरको यो नगर अस्पतालको सपोर्टमा यसलाई चाहिँ अपग्रेड गरेर 15 बेडेड हस्पिटलमा यसलाई चाहिँ कन्भर्ट गरिएको छ। र पहिला चाहिँ कस्तो थियो अवस्था भन्दाखेरि यहाँ सामान्य चिरफारदेखि लिएर सिएस र विभिन्न अपरेसन गर्नको लागि चाहिँ हाम्रो कि त महेन्द्रनगर कि त हाम्रो खटिमा उत्तराखण्ड इन्डियामा जानु पर्थ्यो। त्यसले गर्दा चाहिँ समयको एकदमै खर्चिनुपर्ने र बाटोमा पनि ज्यान जाने र विभिन्न जटिलताहरू, मोर्टालिटी र मोर्बिडिटीहरू धेरै हुने गर्थ्यो। र अर्को चाहिँ के खर्च र समय दुइटै चाहिँ धेरै जाने हुन्थ्यो। र हाम्रो यो पिएचसी चाहिँ हस्पिटलमा प्राइमेरी हस्पिटल कन्भर्ट भएदेखि यहाँ चाहिँ हाम्रो सिएस सर्भिस चाहिँ हाम्रो 24 आवर्स, जस्तै हाम्रो नर्मल डेलिभरी त भइरहेछ, त्यसमा कुनै पनि जटिलता आयो, जस्तै बच्चाले दिशा गर्यो, बच्चाको मुटु तलमाथि भयो अथवा चाहिँ बच्चै हुन सकेन, घर खुलेर पनि हुन सकेन र विभिन्न इन्डिकेसनमा चाहिँ हामीले 24 घन्टा चाहिँ हाम्रो यहाँ ओटी टिम अथवा यहाँ चाहिँ सिओएनसी सर्भिस भन्छ, बृहत तथा आकस्मिक प्रसुति सेवा चाहिँ हाम्रो चाहिँ नगर अस्पतालमा उपलब्ध छ।
अहिले पालिकाले स्वास्थ्य चौकी सुदृढीकरण, निशुल्क औषधि वितरण र विशेषज्ञ सेवा विस्तार गरेसँगै नागरिकलाई घर नजिकै सेवा पाउन सहज भएको छ। त्यस्तै गर्भवती महिला र बालबालिकाका लागि सञ्चालन गरिएका कार्यक्रमले मातृ तथा शिशु मृत्युदर घटाउन सहयोग पुगेको छ।
पालिकाले स्वास्थ्य क्षेत्रमा गरेको लगानी तथा कार्यक्रमहरू, त्यसले ल्याएको सुधार र चुनौतीका विषयमा दोधारा चाँदनी नगरपालिकाका वरिष्ठ स्वास्थ्य अधिकृत जयबहादुर महरासँग गरिएको कुराकानीको सम्पादित अङ्क तपाई सामु राख्दैछौँ।
दोधारा चाँदनी नगरपालिका 10वटा वडामा विभाजित छ। गणतान्त्रिक सङ्घीय सरकारको अवधारणा अनुसार प्रत्येक वडामा आधारभूत स्वास्थ्य सेवा केन्द्र स्थापना गर्ने अवधारणा मुताबिक दोदरा चाँदनी नगरपालिकामा त्यति बेला दुईवटा वडामा एउटा स्वास्थ्य चौकी र एउटा प्राथमिक स्वास्थ्य केन्द्र थियो। बाँकी 8वटा वडामा हामीले आधारभूत स्वास्थ्य सेवा केन्द्रहरू स्थापना गरेर स्वास्थ्य सेवा प्रवाह गरिरहेका छौँ। साबिकको वडा नम्बर 6 मा भएको दोदरा प्राथमिक स्वास्थ्य केन्द्रलाई दोदरा चाँदनी 15 शय्या आधारभूत अस्पतालमा स्तरोन्नति गरेर एनएसआई भन्ने संस्थाको सहयोगमा अस्पताल सञ्चालनमा राखेका छौँ। राष्ट्रिय मापदण्ड करिब करिब छोएको छ, किनभने 8वटा आधारभूत स्वास्थ्य सेवा केन्द्रहरूमा सबै स्थानीय सरकारले कर्मचारी व्यवस्थापन गरेको छ भने साबिकको चाँदनी स्वास्थ्य चौकी र अनि दोदरा चाँदनी आधारभूत अस्पतालमा पनि मौजुदा दरबन्दी संरचनाले जनशक्ति नभ्याउने भएको हुनाले स्थानीय सरकारले आफ्नो स्रोतबाट जनशक्ति व्यवस्थापन गरेको छ। त्यसो भएको हुनाले पालिकाको आफ्नो वार्षिक बजेटको झन्डै 6 देखि 7% स्वास्थ्य क्षेत्रमा लगानी गरेको देखिन्छ। दीर्घकालीन योजना भनेको अब त्यही अहिले सञ्चालन गरेको दोदरा चाँदनी आधारभूत अस्पताललाई निरन्तरता दिने सोच हो एउटा। बाँकी अब प्रत्येक वडामा भएको आधारभूत स्वास्थ्य सेवा केन्द्रहरूको स्तरोन्नति गरेर जनशक्ति र पूर्वाधारलाई स्तरोन्नति गर्ने। अहिले हाम्रो दोदरा चाँदनी अस्पतालमा बर्थिङ सेन्टर त मापदण्ड अनुसार नै छ, तर त्यति बेलाको प्राथमिक स्वास्थ्य केन्द्रको भौतिक संरचनामा हामीले अस्पतालको सेवा सुचारू गरेको भएको हुनाले दोदरा चाँदनी अस्पताललाई अहिले भौतिक संरचना अलिकति अभाव खड्केको छ, तर नयाँ आधारभूत अस्पतालको भवन निर्माणाधीन छ र केही दिनमा निर्माण सम्पन्न हुन्छ होला। निर्माण सम्पन्न भयो भने यो भवनबाट नयाँ भवनमा अस्पताल सर्दा त्यहाँ पनि भौतिक पूर्वाधारको पर्याप्तता हुन्छ। पहिला त प्रत्येक स्वास्थ्यकर्मीहरूलाई स्तरीय उपचार पद्धति प्रणाली हुन्छ एउटा, त्यसको तालिम पाएका हुन्छन् स्वास्थ्यकर्मी साथीहरूले। दोस्रो कुरा आवश्यक अब दुईवटा स्वास्थ्य संस्थाबाट प्रयोगशाला सेवाहरू पनि छ। अनि दोदरा चाँदनी अस्पतालमा एक्सरे, अल्ट्रासाउन्ड, इसिजी सेवा पनि भएको हुनाले सकेसम्म दोदरा चाँदनी नगरपालिकाभित्रको सेवाग्राहीहरूलाई गुणस्तरीय सेवा उपलब्ध गराइएको छ। पालिकाको आफ्नो नयाँ योजना त छैन, सङ्घीय सरकारले तोकेका क्रियाकलापहरू प्रभावकारी रूपमा सञ्चालित छन्। संस्थागत सुत्केरी गत विगत वर्षभन्दा यो वर्ष केही प्रतिशतले बढेको छ। हामी कहाँ अब गत विगत वर्षमा सुत्केरी सेवामा हुने शल्यक्रिया सेवा नभएको हुनाले अप्ठ्यारोमा परेको गर्भवती महिलाहरू सुत्केरी हुनका लागि महाकालीका अस्पताल अथवा इन्डियातिर जानुहुन्थ्यो भने विगत 2-3 वर्षदेखि हामीले शल्यक्रिया सेवा पनि यहाँ सुचारू गरेको भएको हुनाले अहिले संस्थागत सुत्केरीको प्रतिशत बढेको पाइन्छ। अब गणितीय तथ्याङ्ककै आधारमा भन्दा अहिले यो चालु आर्थिक वर्षको संस्थागत सुत्केरी प्रतिशत 58% रहेको छ। कुपोषणको अवस्था त अरू क्षेत्र जस्तै यहाँ पनि हो। 5 वर्ष मुनिका बालबालिकाहरूकोमा कुपोषणको अवस्था हेर्ने हो भने गत विगतभन्दा त केही घटेको छ, तर अझै पनि 3 देखि 4% बालबालिकाहरू कुपोषित भएको देखिन्छन् स्वास्थ्य सेवा लिन आउने बालबालिकाहरू। त्यसका लागि अब 2 वर्ष मुनिका बालबालिकाहरू, कुपोषित बालबालिकाहरूका लागि हामीले पालिकाका 10वटा स्वास्थ्य सेवा केन्द्रमध्ये 4वटा स्वास्थ्य सेवा केन्द्रमा कुपोषणका लागि बहिरङ्ग उपचार सेवा सुचारू गरेका छौँ। त्यसो भएको हुनाले समयमै कुपोषित बच्चाहरूको उपचार व्यवस्थापन गरिरहेका छौँ। दोदरा चाँदनी नगरपालिकाको हकमा कुरा गर्ने हो भने सर्वरोगभन्दा नसर्ने रोगहरूको मात्रा अलिक बढी देखिन्छ। त्यसो भएको हुनाले हामीले दोदरा चाँदनी अस्पतालमा चिकित्सकीय सेवा प्रदान गरिरहेका छौँ। नसर्ने रोगहरूमा बढ्ता भनेको अब यो दोदरा चाँदनी नगरपालिका खुला सिमानाको कारणले पनि होला, क्षयरोगको रुग्णता बढी छ, एचआइभी एड्स तथा यौन रोगको रुग्णता बढी छ। अनि अब बढ्दो उमेरमा चाहिँ दमको समस्या अनि अहिले क्यान्सरको समस्या पनि देखिराखेको छ। त्यसो भएको हुनाले हामीले अस्पतालबाट चाहिँ सकेसम्मको स्तरीय सेवा प्रदान गरिरहेका छौँ। हामीले अब एकीकृत रूपमा विपद व्यवस्थापनको एउटा कार्यविधि नै बनाएर सञ्चालन गरेका छौँ। त्योभित्र पनि स्वास्थ्यको छुट्टै आफ्नो एउटा समूह हुन्छ, ऱ्यापिड रेस्पोन्स टिम हुन्छ एउटा, त्यो हामी परिचालन गर्छौँ। चिकित्सकसहित सहयोगी कर्मचारीसम्म सदस्य हुन्छन् त्यसमा। र अहिलेसम्म दोधारा चाँदनी नगरपालिकामा त्यस्तो महामारीको रूपमा कुनै पनि रोग देखा परेको छैन। विशेष गरेर दोधारा वर्षायाममा दोधारा चाँदनी नगरपालिकामा डुबान भएको बेला खानेपानीका मुहानहरू पनि डुबानमा पर्ने र खानेपानीका मुहानहरू फोहोर भएर झाडापखाला र आउरगत जस्ता रोगहरू देखा पर्थे। तिनीहरू नियन्त्रण गर्नका लागि डुबान परेको बेला अथवा त्यस्तो बाढीको विपद आइपरेको बेला समयमै शुद्ध पिउने पानीको व्यवस्थापन गर्ने र पानी शुद्धिकरण गरेर मात्रै पिउने व्यवस्थाहरू सञ्चालन गरेका हुन्छौँ। भर्सकसम्म खुला दिशा नहोस् भनेर चाहिँ आश्रय स्थलहरूमा अस्थायी चर्कीहरूको व्यवस्थापन गरेर शुद्ध खानेपानीको उपभोग गर्न लगाएर त्यो महामारी पनि देखिएको छैन। अब जनसङ्ख्याको आधारमा भन्ने हो भने दोधारा चाँदनी नगरपालिका 40-45 हजार जनसङ्ख्या भएको क्षेत्र हो। अब वडा वाइज कुरा गर्ने भने 4 देखि 5 हजार एउटा वडामा जनसङ्ख्या पर्छ। अब 4-5 हजार जनसङ्ख्यालाई वर्षभरि सेवा दिनका लागि नेपाल सरकारले तोकेको न्यूनतम मापदण्ड अनुसार एकजना हेल्थ असिस्टेन्ट अथवा आयोग, एकजना स्टाफ नर्स अथवा अनमी, एकजना कार्यालय सहयोगी, कम्तीमा 3 जना आधारभूत स्वास्थ्य सेवा केन्द्रमा हुनुपर्ने भन्ने न्यूनतम मापदण्ड हामीले पुरा गरेका छौँ। त्यस्तै स्वास्थ्य चौकीमा नेपाल सरकारको स्वीकृत दरबन्दीले नभ्याएर अतिरिक्त हामीले पालिकाले आफ्नो स्थानीय स्रोतबाट जनशक्ति व्यवस्थापन गरेको छ भने आधारभूत अस्पतालमा पनि अब त्यति बेलाको सङ्घीय सरकारको प्राथमिक स्वास्थ्य केन्द्रको दरबन्दी संरचनामा भएको जनशक्तिले स्वास्थ्य सेवा प्रवाह गर्न अप्ठ्यारो हुने भएको हुनाले स्थानीय पालिकाले पनि व्यवस्थापन गरेको छ। हालको अवस्थामा भन्ने हो भने दोधारा चाँदनी नगरपालिकालाई आवश्यक जनशक्ति पर्याप्त रहेको छ। अब आधारभूत स्वास्थ्य सेवा केन्द्रहरूमा चाहिने आधारभूत उपकरणहरू आपूर्ति गरिएको छ। नेपाल सरकारले स्वास्थ्य संस्थाको स्तर हेरेर 98 प्रकारका औषधिहरू वर्षैभरि निःशुल्क उपलब्ध गराउने भन्ने नेपाल सरकारको प्रावधान भए पनि वर्षैभरि 98 किसिमकै औषधिहरू उपलब्ध गराउन नसकिएको अवस्था छ। किनभने सङ्घीय सरकारले न्यूनतम सहयोग गर्ने र अधिकतम पालिकाले आफ्नो स्रोतबाट व्यवस्थापन गर्नुपर्ने भएको हुनाले वर्षैभरि सबै जनतालाई 98 प्रकारकै औषधिहरू आपूर्ति गर्न नभ्याए पनि आवश्यकता अनुसार पालिकाले आफ्नो स्थानीय स्रोतबाट पनि व्यवस्थापन गरेको अवस्था छ। दोधारा चाँदनी नगरपालिकाले विगतमा गर्भवती, सुत्केरी महिला र असहाय अपाङ्गहरूका लागि स्वास्थ्य सेवामा पहुँच बढाउनका निमित्त निःशुल्क एम्बुलेन्स सेवा सुचारू गरेको थियो। केही कारणले गत आर्थिक वर्षदेखि निःशुल्क एम्बुलेन्स सेवा त हामीले बन्द गरेका छौँ, किनभने त्यसमा तोकेको दायराभन्दा फरक व्यक्तिहरूले पनि सेवा उपभोग गरेको जनगुनासो आएपछि त्यो सेवा बन्द गरिएको छ। जे होस्, दोधारा चाँदनी नगरपालिकाभित्र भएका 10वटा स्वास्थ्य संस्थामध्ये 3वटा स्वास्थ्य संस्थामा एम्बुलेन्स सेवा छ। आधारभूत स्वास्थ्य सेवा केन्द्र 10 मा एउटा एम्बुलेन्स छ। दोधारा चाँदनी अस्पतालमा 2टा एम्बुलेन्स र चाँदनी स्वास्थ्य चौकीमा एउटा एम्बुलेन्स छ। जनताले चाहेको बेला जति बेला पनि एम्बुलेन्स उपलब्ध छन्। हालाकि सबै जनतालाई निःशुल्क एम्बुलेन्स सेवा चाहिँ छैन। हामी कञ्चनपुर जिल्लाको सदरमुकाममा रहेको महाकाली प्रादेशिक अस्पतालबाट 1700-1800 किलोमिटर दूरीमा अवस्थित हाम्रो दोधारा चाँदनी नगरपालिका। यो नगरपालिकामा पनि स्वास्थ्य बिमा कार्यक्रम सुचारू छ। स्वास्थ्य बिमा कार्यक्रमको प्रथम बिन्दु दोधारा चाँदनी अस्पताल भएका सेवाग्राहीहरूलाई हामीले प्रेषण गर्दाखेरि नजिकको महाकाली प्रादेशिक अस्पतालमा प्रेषण गर्ने गरेका छौँ र आवश्यकता अनुसार सेवाग्राही आफै प्रादेशिक अस्पतालमा जान सक्ने अवस्थाको भए आफै जान्छ, नभए हाम्रो पालिकाको एम्बुलेन्सले महाकाली प्रादेशिक अस्पतालमा बिरामी छोडेर आउने सेवा गरिरहेको छ। मैले अघि तोकेका नसर्ने रोगहरूको रुग्णता दर बिस्तारै कम हुँदै गइरहेको छ। एचआइभीको सङ्क्रमण पनि र क्षयरोगको सङ्क्रमण बढ्दो क्रममा यहाँ भए पनि उपचार व्यवस्थापनमा राम्रो प्रतिफल प्राप्त भइरहेको भएको हुनाले जनजीवन सामान्य अवस्थामा रहेको छ भने अब त्यस्तो ठुलो महामारी अहिलेसम्म यहाँ केही नदेखेको भएकोले यहाँको जनस्वास्थ्य अवस्था सुध्रिँदै गएको देखिन्छ। अहिले अब तत्कालको सबैभन्दा ठुलो चुनौती भनेको स्वास्थ्य सेवा प्रवाहको हकमा कुरा गर्ने हो भने हुन त अरू क्षेत्रमा पनि यस्तै होला, जुनसुकै क्षेत्रको जनतामा पनि त्यही होला, तर अब जनमानसमा आफ्नो कर्तव्यभन्दा अधिकारको मात्रै बढी बोध भएको कारणले जनताले जनचाहना अनुसार सबै सेवा जनतालाई खुसी पार्ने गरी प्रवाह गर्न सकिएको छैन, तैपनि अन्य क्षेत्रको तुलनामा दोधारा चाँदनी नगरपालिकामा स्वास्थ्य सेवा प्रभावकारी रूपमा सञ्चालनमा छ। अब जनताको चाहना भनेको सबै कुरा स्थानीय स्तरमै उपलब्ध हुनुपर्छ भन्ने जनचाहना हो, तर सबै कुरा स्थानीय तहमै उपलब्ध गराउन नसकिने अवस्था हो। किनभने स्वास्थ्य विज्ञान भनेको एउटा ठुलो विज्ञान हो, जुन सबै कुरा एउटै ठाउँबाट उपलब्ध गराउन गाह्रो हुन्छ। तापनि अब जनताले निःशुल्क स्वास्थ्य सेवा प्रणालीलाई सुदृढ गरेर जनतालाई चाहिने सम्पूर्ण सेवा निःशुल्क रूपमा वर्षभरि नै उपभोग गर्न पाए हुन्थ्यो भन्ने जनचाहनालाई 100% पुरा गर्न नसकिए पनि जे होस् जनता खुसी हुने किसिमले हामीले सेवा प्रवाह गरिरहेका छौँ। टेलिमेडिसिन चाहिँ छैन। स्वास्थ्य सेवा के अरे स्वास्थ्य संस्थाहरूलाई डिजिटाइजेसन गर्ने प्रविधिमा मलाई लाग्छ कञ्चनपुर जिल्लाको 9वटै पालिकामध्ये सबभन्दा पहिलो पालिका भनेको दोधारा चाँदनी नगरपालिका हो। दोधारा चाँदनी नगरपालिकाले सबै स्वास्थ्य संस्थाहरूमा डिजिटल प्रणाली लागू गरेको छ। एउटा त सङ्घीय सरकारको आफ्नै DHIS भन्ने सिस्टम छ, त्यो लन्च छ सबैमा, त्यसैभित्र बसेर काम गर्छन् भने अर्को पालिकाले आफ्नोमा सक्रियतामा EHMIS प्रणाली भन्ने लागू गरेको छ। त्यो प्रणाली हामीले दोधारा चाँदनी नगरपालिकामा कञ्चनपुर जिल्लामै लागू गर्ने दोधारा चाँदनी नगरपालिका पहिलो हो। अहिले अब EHMIS प्रणाली दोधारा चाँदनी आधारभूत अस्पतालमा जनशक्ति र सेवा प्रवाहको अवस्था बढी भएको हुनाले पर्याप्त कम्प्युटरहरूको अवस्था आपूर्ति नभएकोले केही दिनदेखि अलिकति अवरुद्ध भएको छ भने अरू 9वटा स्वास्थ्य संस्थाबाट DHIS र EHMIS दुईटै प्रणाली लागू भएको छ। यो प्रणालीको EHMIS प्रणालीको फाइदा भनेको पहिलो कुरा त पेपरलेस भन्ने अहिलेको जुन पद्धति लागू भइरहेको छ त्यो हुन्छ। दोस्रो कुरा गरेको काम अभिलेख राख्नबाट छुट्दैन र भएको अभिलेखबाट प्रतिवेदन गर्न पनि नछुट्ने, यथार्थ विवरण अभिलेख रहने र त्यही अभिलेख यथार्थ अभिलेख अनुसार यथार्थ प्रतिवेदन पनि हुने भएको हुनाले यो प्रणालीको व्यवस्था भएको स्वास्थ्य संस्थामा एकदम प्रभावकारी स्वास्थ्य सेवा प्रवाह गरिन्छ अनि हुन्छ। अनि सेवाग्राही कहिलेकाहीँ नियमित सेवाबाट बाहिर गयो भने नियमित सेवामा फर्काउनका लागि ट्रेकिङ सुविधा पनि यसमा राम्रो हुने भएको हुनाले यो प्रणालीको राम्रो प्रभावकारिता छ। पालिकाको आफ्नै प्राथमिक योजना त हामीले अहिले अगाडि बढाएका छैनौँ। हालाकि पालिकाको एउटा पिरियोडिक प्लान हामीले बनाएका छौँ। पिरियोडिक प्लानमा मौजुदा स्वास्थ्य प्रणालीलाई विस्तार गर्ने, स्तरवृद्धि गर्ने भन्ने प्लान त हामीले राखेका छौँ, नराखेको होइन। तर मलाई लाग्छ एउटै पालिकाले मात्रै यो गर्नुभन्दा पनि सङ्घीय सरकारसँगै एउटा गुनासो के चाहिँ म गर्न चाहन्छु भने नेपाल सरकारको अहिले स्वास्थ्य मन्त्रालय अन्तर्गत भएको दरबन्दी संरचना, हालाकि जनशक्तिको कुरा गर्ने हो भने मलाई लाग्छ यो 2045-46 सालतिरको जनशक्ति विवरण व्यवस्था हो, जुन व्यवस्थामा 100 जना जनसङ्ख्या भएको क्षेत्रमा पनि त्यति जनशक्तिले सेवा प्रवाह गर्नुपर्ने अवस्था छ भने 10,000 जनसङ्ख्या भएको क्षेत्रमा पनि त्यही जनशक्तिले सेवा प्रवाह गर्नुपर्ने कानुनी बाध्यता भएको हुनाले स्वास्थ्य संरचना सङ्गठन चाहिँ पुनर्गठन हुनुपर्छ भन्ने मलाई लाग्छ। अब सेवाको अनुगमन र मूल्याङ्कन भनेको एउटा ग्राहक सन्तुष्टि भन्ने एउटा हामीले व्यवस्था लागू गरेका छौँ। स्वास्थ्य संस्थाबाट सेवाग्राही सेवा लिएर गन्तव्यतिर फर्केको बेला हामी सेवाग्राहीलाई भेटेर जुन संस्थाबाट जुन सेवा लिएको हो त्यो संस्था र त्यो सेवाप्रति ऊ कतिको सन्तुष्ट छ, कतिको असन्तुष्ट छ भनेर मापन गर्छौँ। दोस्रो, स्वास्थ्य संस्थाहरूको न्यूनतम सेवा मापदण्डको लेखाजोखा गर्छौँ हामीले प्रत्येक वर्ष र स्वास्थ्य संस्थाहरूको न्यूनतम सेवा मापदण्ड पनि दोधारा चाँदनी नगरपालिकामा भएका स्वास्थ्य संस्थाहरूको केही स्वास्थ्य संस्थाहरूको 80% भन्दा बढिरहेको छ भने केही संस्थाहरूको 60% भन्दा बढिरहेको देखिन्छ भने ग्राहक सन्तुष्टिको दायरा मापन गर्ने हो भने 90% भन्दा बढी ग्राहक सन्तुष्ट भएर फर्केको भेटेका छौँ। हामीले दोधारा चाँदनी अस्पतालमा एउटा हेल्प डेस्कको पनि स्थापना गरेका छौँ र अनि दोधारा अस्पतालमा सूचना अधिकारी पनि तोकेका छौँ भने अन्य स्वास्थ्य संस्थाहरूमा स्वास्थ्य संस्था प्रमुखलाई गुनासो अधिकारी र सूचना अधिकारीको जिम्मेवारी तोकेर उहाँहरू मार्फत आएको गुनासो सम्बोधन गरिन्छ।
दर्शकवृन्द, पालिकाले न्यायिक समिति मार्फत स्थानीय स्तरमै विवाद समाधान गर्ने वातावरण बनाएसँगै यसले समय र पैसा दुवै बचत गरेको छ। अबको पालोमा न्यायिक समितिले गरेका काम, त्यसको प्रभाव र चुनौतीहरू लगायतका विषयमा दोधारा चाँदनी नगरपालिकाका नगर प्रमुख गंगादेवी जोशीसँग गरिएको कुराकानीको सम्पादित अंश तपाई सामु राख्दैछौँ।
हाम्रो दोधारा चाँदनी नगरपालिका 1 वडादेखि 10 वडासम्म भएका सानातिना विवादहरू जस्तै अब साथीमा रुख रोप्ने, साथी काट्ने, सामान्य घरेलु हिंसा, साना साना झैझगडाहरू अनि जमिन सम्बन्धीका विवादहरू, यस्ता किसिमका विवादहरू हामीले हेर्ने गर्छौँ। र कतिपय विवादहरू हामीले फर्सेट पनि गरिरहेछौँ र कतिपय हामीले फर्सेट गर्न बाँकी छन्। केही एक दुईवटा मुद्दा हामीले जिल्लामा पनि पठाएको अवस्था छ। कतिपय हाम्रो क्षेत्र अधिकारभित्र पर्ने विवाद आउँछन् भने कतिपय विवादहरू क्षेत्र अधिकारभित्र नपर्ने विवादहरू पनि आउँछन्। हामीले हाम्रो क्षेत्र अधिकार पर्ने विवादलाई हामीले यहीँ दुइटै पक्षलाई बोलाएर उहाँहरूलाई बसालेर फैसला गर्ने क्रममा दुइटै पक्षलाई सहमतिबाट मुद्दा साम्य गराउँदाखेरि आफूलाई पनि खुसी लाग्छ र उहाँहरू पनि एकदमै खुसी हुनुहुन्छ। खुसी हुनु किन भनेपछि अब जस्तै विवाद आउँछ, विवाद आउँदाखेरि यहाँ हाम्रो एउटा स्थानीय सरकारका न्यायिक समितिमा आउँछ। न्यायिक समितिमा आइसक्दाखेरि हामीले दुइटै पक्षलाई हार र जितको यस्तो हामीले गराउँदैनौँ, जित र दुइटै पक्षको सहमतिद्वारा हुन्छ। र उहाँहरूले आफैले भन्नुहुन्छ कि ल हामीले अन्तकाहीँ हामीले जस्तै थाना चौकी अनि अदालत धाउँदाखेरि हाम्रो पैसा खर्च हुन्छ, त्यसपछि समयको बर्बाद हुन्छ, एउटा सधैँभरिलाई रिस राग मन मस्तिष्कमा रहिरहने यस्तो हुन्छ। तर यहाँ त्यस्तो नहुने रहेछ। यहाँ कुनै पनि पक्षपात नभएर निष्पक्ष ढङ्गले तपाईँले मुद्दा हेरिदिनु भयो, त्यसको लागि हजुरलाई धन्यवाद भनेर जानुहुन्छ। आफूलाई पनि यस्तो महसुस हुन्छ, यस्तो फिल हुन्छ, आनन्द आउँछ आफूलाई पनि। हाम्रो गाउँठाउँमा, हाम्रो टोलमा, हाम्रो वडाहरूमा यस्ता किसिमका सानातिना झैझगडा भने तपाईँहरूको नजिकको सरकार स्थानीय सरकार छ, त्यहाँ न्यायिक समिति छ। आज तपाईँले केही दिन पहिला त उहाँहरूलाई थाहा हुँदैन नि, प्रचार प्रसार भइसकेपछि थाहा हुँदाखेरि अब तपाईँले थाहा पाउनुभयो यहाँ यसरी यसरी मेलमिलाप हुन्छ, कुनै पनि पक्षपात हुँदैन, हामी दुइटै पक्षलाई समान तरिकाले हामीले मेलमिलाप गराउँछौँ, कसैको हार र कसैको जित गरेर यसरी गरिँदैन। र अब यस्ता उपरान्त यस्ता किसिमका हजुरहरू गाउँठाउँमा यस्तो किसिमको सामान्य झैझगडाहरू, सामान्य घर परिवारको कलह केही यस्तो भयो भने किन त अन्तर्दान आफ्नै स्थानीय सरकारमा आउनुहोला। स्थानीयलाई सानातिना झैझगडा पर्दा हाम्रो नजिकैको स्थानीय सरकारले हेरोस्, त्यो मुद्दा फैसला गरोस् यहाँ स्थानीय सरकारले भन्ने हेतुले एउटा नगर उपप्रमुखलाई सरकारले पनि एउटा न्यायिक समितिको संयोजक बनाएर यो कानुन बनाउनु भएको छ। किनकि हाम्रो जनताले दुःख नपाओस्, जिल्लातिर धाउनु नपरोस्, अड्डा अदालत धाउनु नपरोस्, त्यो मुद्दालाई यहीँ होस् भनेर। तर उहाँहरू मुद्दा फैसला हुँदाखेरि एकदमै दुइटै पक्ष खुसी हुनुहुन्छ, राम्रो बिहेभ गर्नुहुन्छ। कोही कोही त कस्तो हुन्छ भनेपछि एकदम झगडा गर्ने, तपाईँ त उसको मान्छे हो क्या, उसको पक्षमा बोल्ने, उसको मान्छे हो क्या, उसको पक्षमा बोल्नुहुन्छ, मेरो पक्षमा बोलिदिनु भएन भनेर अलिकता हामी तिनजना हुन्छौँ न्यायिक समिति, म संयोजक लगायत दुईजना सदस्य अनि एउटा हाम्रो कर्मचारी हुनुहुन्छ। हामीलाई यो मुद्दा हेर्नलाई सहजीकरण गरिदिनु हुने हाम्रो डम्बरदोष सर प्रशासन प्रमुख अधिकृत हुनुहुन्छ, उहाँले हेरिदिनुहुन्छ। उहाँले पनि एकदमै राम्रोसँग हाम्रो न्यायिक समितिलाई सघाउनु भएको छ। र अब स्थानीय सरकारमा मुद्दा आइसकेपछि उहाँहरूको त पैसा पनि बच्यो, समय बच्यो, धेरै उहाँहरू एकदमै खुसी भएर जाने। एउटा यस्तो मुद्दा आएको थियो म्याडम, अब उहाँहरू अहिले हुनुहुन्न, यता इन्डियातिर हुनुहुन्छ। श्रीमान श्रीमतीको कति झै झगडा भएर यति झै झगडा भयो, दुई श्रीमान श्रीमती मिल्दै नचाहने दुईवटा बच्चा, अनि एकातिर बच्चा, एकातिर श्रीमान, एकातिर श्रीमती, त्यस्तो गर्दाखेरि त्यो मुद्दा यहाँ आयो। आइसकेपछि हामीले यस्तै छलफलमा बसायौँ। छलफलमा बसाउँदा बसाउँदा 3-4 घन्टासम्म उहाँहरूलाई अब उहाँहरूसँग घुलमिल भएर अब कस्तो गोप्य केही छ कि त्यहाँभित्र कस्तो कस्तो किसिमको छ, के छ तपाईँहरूको समस्या, भित्री आत्मामा के छ भनेर हामीले गोप्य कोठामा लगेर पनि उहाँको श्रीमतीलाई श्रीमानलाई हामीले यसरी सोद्धाखेरि खासै केही पनि रहेनछ, खालि दुई श्रीमान श्रीमतीको सामान्य मनमुटाव रहेछ। त्यस कारणले अब 2-4 वर्षसम्म त्यस्तो सम्बन्ध अलिकता सम्बन्धमा दरार आएको रहेछ, खिचोलो। अनि त्यस कारणले अब 3-4 घन्टासम्म उहाँहरूलाई मिलाउँदा सम्झाउँदा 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 लास्ट लास्टमा श्रीमान श्रीमती दुवैजनाले अँगालो हालेर मेलमिलाप भएर अँगालो हालेर घरतिर जानुभयो। त्यसपछि अर्को दिन भेट्न गयो, त्यहाँ भेट्न जाँदाखेरि राम्रो भएको छ, अहिले त हामीलाई एकदम राम्रो छ, हाम्रो परिवारमा त्यस्तो केही पनि छैन भनेर उहाँले भन्नुभयो। एकदमै खुसी लाग्यो। अहिले त्यो उहाँहरू उहाँ यता हुनुहुन्न, उता इन्डियातिर जानुभएको छ, उतै कमाउनु भएको छ, बच्चा बच्ची पनि स्कुलमा पढाइरहेको छौँ म्याम भनेर भन्दै हुनुहुन्थ्यो। जनताले चुनेर पठाइसकेपछि हामीले सबैलाई सम्मान व्यवहार गरेर सम्मान तरिकाले हामीले हेर्नुपर्छ। कसैलाई पनि हामीले पक्षपात गर्नु हुँदैन। जनता भनेको जनता जनार्दन हो, मेरो लागि सब जनता सम्मान हो। म कसैलाई पक्षपात गर्ने अनि पार्टीबाजी गर्ने, यो फलानु पार्टीको यो फलानु पार्टीको, कतिपय त ऊ मुद्दा आउँदाखेरि त त्यो हुन्छ नि, यसो ल यस्तो मुद्दा आएको छ है, यसो यसो गर्नुपर्छ, मिलाइदिनुपर्छ भन्दाखेरि त्यो हुँदैन। त्यो हामीबाट त्यो कदापि मबाट हुँदै हुँदैन, हाम्रो न्यायिक समितिबाट त्यो हुँदैन। हाम्रो लागि सम्मान व्यवहार हो। कसैलाई पनि हामीले आँखा र पाखा पार्ने हामी काम गर्दैनौँ। त्यस्तो कानुनी जटिलता त मैले केही पनि देखिरहेको छैन। सानातिना कुनै किसिमका मुद्दाहरू आयो भने हामीले एउटा कानुन सम्बन्धी हाम्रो बुकहरू हुन्छ, त्यो बुक पढ्ने। अनि त्यसपछि हाम्रो जस्तै यहाँ वकिल साहब पनि हामीले हाम्रो दोधारा नगरपालिकाले हामीले राखेका छौँ र अनि कुनै किसिमको त्यस्तो जटिल त्यस्तो समस्या आयो भने हामी वकिल साहबलाई पनि सोध्ने, अनि त्यसपछि त्यो बुकहरू पनि पढ्ने। हाम्रो न्यायिक समितिमा यो काम गर्दाखेरि जस्तै मुद्दा आउँछ, मुद्दा मिलाउँदाखेरि कस्तो हुन्छ भने एक पक्ष आउँछ अनि उहाँले मुद्दा यहाँ दर्ता गर्नुहुन्छ, दर्ता गरिसकेपछि अनि हामीले पत्र काटेर बोलाउनु पर्ने हुन्छ उहाँलाई, दुईटै पक्षलाई बोलाउँछौँ। बोलाउँदाखेरि कोही कोही मुद्दा त यस्तो आउँछ कि आफैले नै उजुरी हाल्दा हुनुहुन्छ, मुद्दा दर्ता गर्नुहुन्छ अनि आफै नै आइदिनुहुन्न। यो पनि एउटा चुनौती नै हो। खास गरी हाम्रो दोधारा चाँदनी नगरपालिकाको न्यायिक समितिमा जस्तै घरेलु हिंसा, श्रीमान श्रीमतीको झगडा, लडाइँ झगडा, अनि सासू ससुरा, बालविवाह खासै आएको छैन, बालविवाह एउटा मात्र आएको थियो। अनि त्यसपछि लेनदेन आउँछ, लेनदेनको धेरै ठुल्ठुलो रकमको आउँछ। धेरै ठुल्ठुलो रकमको लागि पनि हामीले पहिला पहिला अब नयाँ हुँदाखेरि खासै त्यति हुँदैन, जानकारी नभएको खण्डमा हामीले दर्ता गरेर पनि त्यो समस्या समाधान गऱ्यौँ र एउटा मुद्दा एउटा उजुरी नमिलेर हामीले जिल्ला अदालत पनि पठायौँ एउटा दुईवटा।
दर्शकवृन्द, स्वास्थ्य सेवा सहज बनाउने प्रयास होस् या न्यायमा पहुँच बढाउने पहल, दोधारा चाँदनीमा यी प्रयासले नागरिकको जीवनमा सकारात्मक परिवर्तन ल्याएको छ। तथापि अझ थुप्रै चुनौतीहरू बाँकी नै छन्। त्यसैले यस्ता सुधारहरूलाई दिगो बनाउन दीर्घकालीन योजना र लगानी अपरिहार्य छ। आजको कार्यक्रममा हामीले यिनै विषयसँग केन्द्रित रहेर कुराकानी गर्यौं। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।